अनलाइन र रेकर्डेडको कुरा गर्दा, अनलाइन प्लस रेकर्डेड, यसको जताजमी फाइदा भनेको दुईटा छ। एउटा छ डिसिप्लिन, अर्को छ डाइरेक्सन। एउटा अनुशासन, अर्को छ दिशानिर्देश। यति दुईटा कुराको लागि हो है अनलाइन भनेको। एउटा डिसिप्लिन, किन भन्दाखेरि विद्यार्थी होस् या शिक्षक होस् या कोही पनि व्यक्ति होस्, यो डिसिप्लिनमा बस्न सक्ने बस्न नसक्ने सबभन्दा ठुलो समस्या हो। हामीले आफैलाई जित्यौँ भने त दुनियाँ जितिहाल्छौँ। यदि हामीले आफैले आफैलाई जित्न सक्यौँ भने दुनियाँ जित्न सक्छौँ। त्यो त हो, त्यो रियालिटी हो। हामी डिसिप्लिन एकदमै इम्पोर्टेन्ट कुरा भनेको डिसिप्लिन। एभ्री डे बिहान 5 बजे क्लास भयो, एउटा 6:30 बजे क्लास भयो, बेलुका फेरि 5:30 बजे क्लास, 8 बजे क्लास छ, होम एसाइनमेन्ट छ तपाईँलाई, स्मार्ट जीकेले त्यो होम एसाइनमेन्ट दिन्छ होला, त्यसको फिडब्याकको कुरा भयो, त्यसको मोक टेस्टको कुरा भयो, तपाईँलाई यसमा लगाइरहेको छ नि। इनकेस तपाईँलाई पछाडिबाट धकेलिदिने मान्छे छ क्या। जसरी एउटा नर्सरी एलकेजी युकेजीको स्टुडेन्टलाई त्यो टिचरले नर्चर गरिदिएको हुन्छ, बाबु यो गर यसरी, त्यो सुरुमा के हो त बानी बसाइदिएको हो नि। टिचरको काम के हो? बानी बसाइदिनु हो नि। हो, त्यो बानी बसाउने कामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको डिरेक्सनको कुरा भयो। यदि तपाईँको दिशा सही छैन भने तपाईँको सिलेबसमा कति मार्क्स कभर भएको छ, कस्तो ट्रेन्ड छ, तपाईँको प्रश्न सोध्ने ट्रेन्ड कस्तो छ, कस्ता प्रकारका प्रश्न सोधिन्छ।